Revision is the father of memory power, होइन त साथीहरू? रिभिजन गरिएन भने मेमोरी किन हुँदैन त? स्मरण किन हुँदैन त? हामी दोहोऱ्याउँदैनौँ, रिभिजन गर्दैनौँ, त्यसैले मेमोरी हुँदैन, सम्झँदैनौँ। त्यसैले सम्झिनै पर्छ। जस्तो विगतको पहिलो क्लासको रूपमा जसरी पाँचवटा तरिकाहरू मैले यहाँलाई पेस गरेको थिएँ, त्यो पाँचवटामा पहिलो के थियो त? बेसिक होइन त? बेसिक नम्बर वानमा basic memory method. It's a very important basic memory method. Basic memory मेथड्समा it is a very foundation. यो फाउन्डेसन हो। फाउन्डेसनमा यसको जगको रूपमा छ। यो जग फाउन्डेसन, घरको जसरी जग हालिन्छ त्यस्तै गरी मेमोरी पावर बढाउने विभिन्न सिस्टमहरूको, सुपर मेमोरी सिस्टमहरूको यो फाउन्डेसनको रूपमा, ट्रेनिङ मेमोरीको फाउन्डेसनको रूपमा छ। त्यसैले यसलाई एकदमै बुझ्न जरुरी छ। यसले के भन्छ त भन्ने यो जुन बेसिक कुरालाई यसको विशेषतः I square ए एउटा फर्मुला क्रिएसन गरिएको छ तिनवटा शब्दमा। I square A, I square A पहिलो इमेज, फर्स्ट I image अथवा इमेजिनेसन, इमेज, इमेजिनेसन, इमेज चित्र। दोस्रोमा फेरि अर्को it is illogical image. कस्तो? इलोजिकल, इलोजिकल इमेज। र तेस्रोमा ए को अर्थ हुन्छ अब एसोसिएसन गर्नु, जोड्नु। हेर्नुहोस्, यो तिनवटा कुरा बुझ्न जरुरी छ मेमोरी पावरको टेक्निकको, सुपर मेमोरीको। यो एकदमै बुझ्न जरुरत कुरा भनेको इमेज अथवा इमेजिनेसन, कल्पनामा इमेज, इमेज भनेको ब्रेनमा हुन्छ, त्यसलाई इलोजिकल्ली, not logically. Illogical भनेको यो लजिकल छैन, भनेको तर्कपूर्ण छैन, इलोजिकल जे पनि गर्न सकिन्छ। यो अक्षरहरू हाँस्न थाल्यो भने के हुन्छ? अहिले त हुन त एनिमेसनको समय छ, टेक्नोलोजीको समय छ, टेक्नोलोजी एनिमेसन यो कुरा सबै छोडेर इलोजिकल्ली भनेको अलि अतार्किक तरिकाले जसरी इमेजलाई जोडेर हामी मेमोराइज गर्छौँ त्यो सिस्टमलाई बेसिक मेमोरी मेथड्स। यसमा विभिन्न कुराहरू आउँछन्, कलरका कुराहरू आउँछन्, अनि त्यसपछि ह्युमरसका कुराहरू आउँछन्, विभिन्न step 12 is 3 step to 3 step to 3 steps to 12 स्टेपसम्म छ, तर त्यो कुरा एउटै हो आखिरी। अब यसले के त यसले गर्न खोजेको, यसले बुझाउन खोजेको कुरा चाहिँ अलिकति जान्नुपर्छ साथीहरू कि हामी कुन कुरा सम्झन्छौँ त। मैले पहिलो हप्ता भनेको थिएँ कि इन्ट्रेस्टिङ कुराहरू हामी सम्झन्छौँ, जुन कुरा बढी चासो, जुन कुरा रमाइलो, जुन कुरा ह्युमरस, जुन कुरा अनौठो, जुन कुरा स्ट्रेन्ज टाइपको छ, अनयुजुअल टाइपको छ, त्यो कुरा बढी सम्झन्छौँ। त्यसले interesting is the mother of memory power, revision is the father of memory power भनेको थिएँ। यो कहिल्यै पनि बाबु र आमालाई बिर्स्यौँ भने हाम्रो जीवन के हुन्छ। त्यस्तै गरी मेमोरी पावरको सन्दर्भमा साथीहरूलाई मैले प्रश्न भनौँ कि यो तिनवटा र अर्को पहिलाको तिनवटा कुरा जहिले पनि सम्झाउनुपर्छ। यो बेसिक छ, यो फाउन्डेसनमा छ। यो इमेजलाई यो सेसनमा प्रष्टसँग बुझ्नुहोस् कि इमेज, चित्र अथवा चाहिँ इमेजिनेसन त्यो इलोजिकल, अतार्किक, अतार्किक जस्तो कस्तो त मैले अघि नै इक्जाम्पल दिएँ, यो आफैमा हाँस्न थाल्यो अथवा चाहिँ बिना भूकम्प यो आफै चाहिँ उफ्रन थाल्यो, अथवा विभिन्न खालका चाहिँ अचम्म खालका भनेको कुखुरा एकदम ठुलो हात्ती जत्रो भयो, हात्ती यत्रो मुसा जत्रो भयो भनौँ न। अब इलोजिकल, not logical. अब त्यो कुरालाई एसोसिएसन गर्यो भने, जोड्यो भने, लिङ्किङ गर्यो। अब यसलाई अर्को दुई शब्दमा भन्नुपर्दा यसलाई फनी लिङ्किङ भनेर बुझौँ। सरी, फनी लिङ्किङ, लिङ्किङ कस्तो गर्ने त? फन्नीली, फन्नी, सिल्ली, अनौठो प्रकारको लिङ्किङ गरेर याद गर्ने जुन सिस्टम छ त्यसलाई बेसिक छ। यो हामी अरू अरू अर्को अर्को सेसनमा अरू उसमा पनि यसलाई बताउँदै जाउँला। अहिले भने मूल कुरा बुझ्नुपर्ने यो मेमोरीको बेसिक मेमोरी मेथडमा यो या त तिनवटा स्टेपलाई बुझ्नुहोस् या त फनी लिङ्किङ भनेर बुझ्नुहोस्।
जसरी बुझे पनि हुन्छ। यसको एक्जाम्पल उदाहरणहरू दिइसकेपछि मात्रै यहाँहरूले कुरा बुझ्नुहुन्छ। र यो एकदमै मैले यहाँहरूलाई बेसिक कुरा एकदमै यो जगबाट यसलाई चाहिँ यो कुरा तिनवटा पोइन्ट, दुईवटा फनी लिङ्किङ, यो कुरालाई चाहिँ र पहिलाका कुराहरू जुन मैले दिएको थिएँ त्यसलाई दोहोऱ्याएर फेरि दोहोऱ्याएर एकदमै जुन भिडियोलाई चाहिँ पटक पटक दुई चार पटक दोहोऱ्याएर टिपेर चाहिँ यो क्लासलाई मेमोरीको टेक्निकलाई बुझ्दै जानु होला भन्दै, कृपया कमेन्ट तल केही कमेन्ट नबुझेका कुरा र अनि त्यसपछि सब्सक्राइब त गरिसक्नुभयो होला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब भनेको सदस्य बन्नु हो, मेम्बरसिप अरू केही पैसा लाग्छ भन्छन् कतिले, पैसा लाग्ने कुरा पनि आउँदैन, त्यहीँ रातो बटन थिचेर सब्सक्राइब गर्नुहोला, त्यो यो च्यानलको सदस्य बन्नु हो, झनै तपाईँहरूलाई भिडियो आउँछ। बेल थिचिराख्नुभयो भने त त्यो त नजिकैको बेलमा प्रेस गर्नुभयो भने नोटिफिकेसन आइरहेको छ यो भिडियो, नयाँ नयाँ भिडियोहरू पाउनका लागि बेल थिच्नुहोला भन्दै thank you very much.